नेतृत्व र प्रधानमन्त्री यो निर्वाचनको कुरा सार्वजनिक खपतको लागि मात्रै गरिरहनु भएको छ। उहाँहरूको गतिविधिबाट के देखिन्छ भने देशलाई निर्वाचनको प्रक्रियामा अगाडि नबढाउने, 2074 साल माघ 7 गतेपछि देशमा रिक्तताको स्थिति सिर्जना गरेर देशलाई सङ्कटतिर धकेल्ने आशयका साथ यो सम्पूर्ण कुरा विलम्ब गरेको जस्तो देखिन्छ। अहिले तस्करी, सुन तस्करी हेर्नुहोस्, यत्रो सुन तस्करीको मुद्दा अगाडि आएको छ। यसलाई जुन गम्भीरताका साथ छानबिन गर्नुपर्ने हो त्यस्तो छैन। उल्टै अर्थमन्त्रीको हामी त साना भुरा हौँ भन्ने अभिव्यक्ति पोखरामा सुनिन्छ र हाम्रो देशको राष्ट्रिय स्वाधीनता स्वतन्त्रता माथि खतरा हुने किसिमका गतिविधिहरू भइरहेका छन्, यो के हो भनेर कुरा उठाउँदा प्रधानमन्त्रीले बालुवाटारमा मधेसी मोर्चाका नेताहरूको बैठक बोलाएर त्यो बैठकमा मेरो नाम उल्लेख गरेर यस्तो यस्तो भनेको छ, यो तपाईँहरूलाई यस्तो यस्तो आरोप लगाएको छ भनेर एउटा प्रधानमन्त्रीको मर्यादा र हैसियत विपरीतको काम उहाँ गर्नुहुन्छ। मैले यो निर्वाचनको अहिले ऋषिजीले उठाएको कुरासँग किन गाँसेको त भने यो सरकार र प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको पद के हो, राष्ट्रको जिम्मेवारी के हो, राष्ट्रिय सुरक्षा के हो भन्ने कुराको कुनै गम्भीर सोच भए जस्तो मलाई लाग्दैन। हामीले राष्ट्रिय सुरक्षा नीति ल्याएका थियौँ, त्यो राष्ट्रिय सुरक्षा नीति नेपाल राजपत्रमा प्रकाशित भएको थियो। त्यो कता थन्क्यायो तपाईँहरू कसैले आजकल चर्चा सुन्नुहुन्छ? राष्ट्रिय सुरक्षा भनेको के कुनै पार्टी, कुनै प्रधानमन्त्री, कुनै नेता विशेषको कुरा हो र? तर उहाँहरूले कुनै चासो राख्नु भएको छैन। त्यसकारण भर्खरै गएको पुस 19 गते भारतको पटनामा एउटा ठुलो भेला भयो। त्यो भेलामा नेपालको सम्बन्धमा अत्यन्त संवेदनशील कुरा भयो भन्ने कुरा मैले सुनेको हो। मैले त्यो सुनेपछि त देशको प्रधानमन्त्रीलाई मैले यो के हो, तपाईँले हेर्नुहोस्, साँचो हो कि झुटा हो कि भनेर मैले सोद्धा त्यस सम्बन्धमा सुरक्षा निकायहरूसँग छलफल गर्ने, यो के हो भनेर खोज्नु त परै जाओस्, बालुवाटारमा बैठक गरेर मधेसी मोर्चाका नेताहरूलाई उकासेर अनि भीमरावलाई कारवाही गर्ने भन्ने जस्तो हास्यास्पद कुरा सुन्दा म आश्चर्यचकित भएको छु। देशको राष्ट्रिय सुरक्षाको लागि, स्वाधीनताको लागि, देशको अखण्डताको लागि र राष्ट्रिय हितको लागि यदि कुनै कुरा कमजोरी हुन लागेको छ, त्यसमा आँच पुग्न लागेको छ भने यस्तो सुन्नमा आयो प्रधानमन्त्रीज्यू भनेपछि एउटा कुनै पनि स्वतन्त्र देशको जिम्मेवार प्रधानमन्त्री र सरकारले त्यसलाई गम्भीर रूपमा हेर्नुपर्छ, खोज्नुपर्छ। अनि खोजेर हामी जस्तो प्रमुख विपक्षी दललाई यस्तो यस्तो पो मैले भेटेँ भनेर हामीलाई जानकारी गराउनुपर्छ। त्यो जिम्मेवारी कुराको त परै जाओस्। मैले सुनेअनुसार उहाँले देशभित्रका मधेसी मोर्चा मात्र होइन अरू अरूसँग पनि यस्तो यस्तो सुन्नमा आयो नि भन्दै हिँडेको भन्ने मैले चर्चा सुनेको छु। र जहाँसम्म यो प्रसङ्ग मैले यो निर्वाचनसँग किन जोडेको भने
जस्तो तपाईँले एउटा गम्भीर आरोप लगाउनु भयो नि त, भारतले नेपाललाई टुक्राउन खोज्दैछ भनेर जस्टिफाई गर्नु पऱ्यो नि त बैठकमा।
होइन, भारतले नेपाललाई टुक्र्याउन खोज्छ भनेर मैले जस्टिफाई गरे होइन। मैले के भनेको भने पुस 19 गते पटनामा एउटा भेला भयो। त्यो भेलामा नेपालका कतिपय राजनीतिक दलहरू जो आफूलाई मधेसी मोर्चासँग सम्बद्ध भन्छन् उनीहरू र सीके राउतको प्रतिनिधि, ज्वाला सिंह गोयतका प्रतिनिधिहरू र केही पत्रकारहरू र आफूलाई भूमिगत भन्ने केही समूहका मानिसहरूको सहभागिता भनेको चर्चा सुनियो। यो पुष्टि गर्ने यो हो कि होइन भनेर खोज्ने काम त राज्यको हो नि। अनि त्यो प्रधानमन्त्रीले त्यसलाई त्यो कुरा आइसकेपछि त्यो त राष्ट्रपति कार्यालयमा भएको त्यो उच्च तहको मिटिङमा र प्रधानमन्त्रीलाई एक्लै भेटेर मैले कुरा गरेको थिएँ। अनि उहाँले हल्ला गर्नुको अर्थ त मधेसी मोर्चाका नेताहरूलाई भीमरावले बदनाम गर्नु खोज्यो भनेर उहाँहरू भन्नुहुन्छ।
उपेन्द्रले भीमरावलाई कारवाही गर्नुपर्छ कि जेल हाल्नुपर्छ भन्नुभएको छ।
यो म जेल त तिनलाई हाल्नुपर्छ जो देशघात गरिरहेका छन् र विदेशी दूतावासमा कानुन विपरीत गएर नेपालको संविधानलाई संशोधन गर्ने कुरा गरिरहेछन्। नेपालको कानुनले तिनलाई जेल हाल्नुपर्छ। सरकार बलियो भएदेखि सायद जेल जान्थे पनि होला। अनि देशको राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताका मा आँच पुग्ने कुनै जानकारी आएपछि यो जानकारी के हो प्रधानमन्त्रीज्यू भनेर नितान्त प्रधानमन्त्रीसँग व्यक्तिगत रूपमा सोधेको र राष्ट्रपति जस्तो गरिमामय एकदमै जिम्मेवार ठाउँमा भएको बैठकमा त्यो तहका नेतालाई जिज्ञासा राखेको यो के हो, यस्तो सुन्नमा आयो, राज्यले खोजोस् यो साँचो हो कि झुटा हो भन्दा सोध्नै नपाइने यो कुरा यस्तो राष्ट्रमाथि यत्रो ठुलो आँच पुग्ने कुरा आउँदा त्यो के हो भनेर सोद्धाखेरि अनि मधेसी मोर्चालाई बदनाम गराउने भन्ने जुन हल्ला मचाएको छ, यथार्थमा प्रधानमन्त्री जस्तो व्यक्तिसँग उच्च तहमा गरेको कुरालाई मधेसी मोर्चाको बिचमा लगेर सार्वजनिक रूपमा लग्ने काम जसले गर्यो मधेसी मोर्चालाई बदनाम गराउने त तिनी हुन्, अर्थात् प्रधानमन्त्री हुन्। किन मैले त कुनै रिपोर्ट्स क्लबमा आएर या कुनै सार्वजनिक सञ्चार माध्यममा गएर पटनामा 19 गते यस्तो बैठक भएको के हो भनेर प्रश्न गरेको छैन नि मैले। त उहाँ त नेपालकै प्रधानमन्त्री होला नि भनी ठानेर, नेपालप्रति जिम्मेवार होला नि भनी ठानेर मैले त प्रधानमन्त्रीसँग सोधेको छु। प्रधानमन्त्री त खोजेर हामी जस्तो विपक्षी दलको नेतालाई तपाईँहरूले उठाएको कुरा यस्तो रहेछ, यसको यथार्थ यस्तो रहेछ, ल सुरक्षा निकायहरूसँग बसेर छलफल गरौँ भन्ने आँट गर्नु सक्नु पर्थ्यो। म यहीँबाट चुनौती दिन्छु, प्रधानमन्त्रीजीले सुरक्षा निकायका सम्बन्धित जिम्मेवार व्यक्तिहरूलाई बोलाएर म जसले मैले त्यो यस्तो सुने के हो भनेर प्रश्न उठाएको थिएँ, म सहित प्रमुख विपक्षी दलका नेतालाई सहित बोलाएर उहाँले छलफल गराउनुहोस् न र उहाँले भन्नुहोस् यथार्थ कुरा के हो भनेर त्यहाँनिर सोध्नुहोस् हाम्रो अगाडि। त्यो गर्नु त कता कता उहाँले जुन रूपमा बाहिर हल्ला मचाएर विदेशी कुटनीतिदेखि लिएर मधेसी मोर्चाका नेताहरूलाई जुन उहाँले उचाल्ने काम गर्नुभएको छ, यो कुनै देशको जिम्मेवार प्रधानमन्त्रीले गर्ने काम होइन। यो अत्यन्त गैर जिम्मेवार र साँच्चीकै नेपाललाई अप्ठ्यारो परोस् भन्ने आशयका साथ यो काम गरिन्छ। होइन भने प्रधानमन्त्री जस्तो व्यक्ति र देश सञ्चालन गर्ने व्यक्तिले यस्तो गम्भीर कुरा आएपछि त त्यसलाई त्यही उचाइबाट त्यही गहराइबाट छलफल गर्नुपर्छ नि। यो बाहिर पत्रकार जगतमा र बाहिर हल्ला गर्ने काम कसले गर्यो त? स्वयं बालुवाटारले गर्यो, प्रधानमन्त्री र उहाँका अरू अवयवहरूले गरेको हुनाले मलाई के शङ्का लागेको छ भने वास्तवमा यस्तो गम्भीर घटनालाई त्यही गम्भीरताका साथ लिएर राष्ट्रमाथि आउन सक्ने सम्भावित खतरा विरुद्ध नेपाली जनतालाई सचेत गर्नुको सट्टा यो त केही पनि होइन, झुटा कुरा हो। उहाँले फलाना फलाना सुरक्षा निकायसँग मैले मिटिङ गरेर त्यो मिटिङबाट यस्तो भयो भनेर भन्न सक्नुहुन्छ? म यहीँबाट चुनौती दिन्छु। उहाँ जे कुरा गरिरहनु भएको छ झुट बोलिरहनु भएको छ र जनतालाई यस्तो गम्भीर कुरामा झुट बोलेर भ्रमित गर्ने कुरा यो साह्रै दुःखको कुरा हो। मलाई यसमा धेरै दुःख लाग्यो र जहाँसम्म ऋषिजीले अघि भन्नुभयो मधेसी मोर्चाको बैठकबाट भीमरावलाई कारवाही गर्ने, मलाई त बडा हाँसो लाग्छ। देशमाथि खतरा आइलाग्यो, देशलाई जोगाउँ, यस्तो देशको सार्वभौम सत्तामाथि तराईमा चाहिँ नचाहिने कामहरू गर्ने, विदेशीसँग साँठगाँठ गर्ने कुरा सुनियो, के हो यो? ल राज्यले भन्नुहोस् भन्दा त्यो कुरा चाहिँ राज्यको प्रधानमन्त्रीसँग सोध्नेलाई कारवाही गर्ने अनि विदेशी दूतावासमा भात खाएर यहाँ संविधान संशोधनमा कुरा ल्याउनेलाई के गर्नु पर्यो? पुष्पमाला हालिदिनु पर्यो नेपाली जनताले? यहाँभन्दा हास्यास्पद कुरा के हुन सक्दछ? त्यसकारण म यो निर्वाचनको सन्दर्भमा के भन्न चाहन्छु भने यदि यो सरकार जनताप्रति जिम्मेवार छ, यो सरकार नेपाली काङ्ग्रेसको शीर्ष नेतृत्व र माओवादी केन्द्रले जुन संविधानलाई जारी गर्नेको बेला हस्ताक्षर गरेको छ त्यो आफ्नो हस्ताक्षरप्रति जिम्मेवार छ, इमान्दार छ। यो देश अस्थिरतातर्फ नजाओस्, यो देशको राष्ट्रियता, यसको स्वाधीनता, स्वतन्त्रता, तराई पहाड हिमाल मधेसको एकता नटुटोस् भन्ने चाहन्छ भने यसले तुरन्त निर्वाचनको घोषणा गरोस्। कोही कोही मान्छे भन्छन् केही समूहले निर्वाचनमा भाग लिन्न भने कसरी चुनाव हुन्छ, अनि संविधान सभाको निर्वाचन किन गरेको त? त्यति बेला मोहन वैद्यजीहरूले त विरोध गरेको थियो, अहिले पो त्यो मोहन वैद्यजीका केही नेताहरू यो माओवादी केन्द्रमा आउनुभयो, त्यति बेला त उहाँहरू अन्तै हुनुहुन्थ्यो, अरू समूहहरू पनि थिए चुनाव गर्नुहुन्न भन्ने। अझ हामीलाई त धम्की थियो, बमले उडाइदिन्छु, बारुदले उडाइदिन्छु भन्ने धम्की थियो, किन गरेको चुनाव? अनि 90% जनताले हस्ताक्षर गरेको संविधानलाई कार्यान्वयन नगर्ने, तराईमा त्यहीँकै जनताबाट पराजित। यो मैले कुनै कसैलाई म आक्षेप लगाएर मैले भने होइन, यथार्थ कुरा हो। हामीलाई चाहिँ नेकपा एमाले तराई मधेसका जनतालाई समर्थन गर्दैन भनेर झुट्टा प्रचार गर्ने, हामी तराई मधेसका 99% विदेशी दूतावासमा भात खाएर नेपालको राजनीति सञ्चालन गर्न खोज्ने बाहेक सम्पूर्ण जनता देशभक्त हौँ। ती तराईका जनताहरू हामी ठुलो सम्मान गर्छौँ। यदि कसैले तराईका जनतालाई नेकपा एमाले भारतीय भन्यो, देशभक्त छैनन् भन्यो भने त्यो भन्नेहरूको कुप्रचार हो, नेकपा एमालेको होइन। अनि त्यस्ता तराई क्षेत्रका जनता जो डुबानमा पर्छन्, विभिन्न समस्यामा पर्छन्, हामी तराईका जनता सँगसँगै आवाज उठाउँछौँ। त्यही भएर हामीले 40 सिटमा जित्यौँ तराईबाट। तर आज जसले मधेस र तराईका कुरा गर्नुहुन्छ उहाँहरू नै त्यहाँका जनताबाट पराजित हुनुहुन्छ। अनि पराजित भइसकेपछि उहाँहरू के गर्नुहुन्छ त? विदेशी दूतावासमा गएर अनि संविधान संशोधनका कुरा गर्नुहुन्छ। त्यो कुरातर्फ ध्यान नदिने। सीके राउतजीले आज मधेस राष्ट्रको कुरा गरेर विभिन्न ठाउँमा भेला गरेका त पत्र पत्रिकामा आइरहेछ। यो कुनै भीमरावले यसको जानकारी दिनु पर्दैन प्रधानमन्त्रीलाई। उहाँ के रमिता हेरेर बस्नु भएको छ प्रधानमन्त्री? के यो देशको कुनै नागरिकले, कुनै व्यक्तिले म छुट्टै राष्ट्र बनाउँछु भनेर नेपालको संविधानले छुट दिन्छ, नेपालको कानुनले छुट दिन्छ? अनि त्यस्ताको बारेमा चुक्क नबोल्ने मधेसी मोर्चा, प्रधानमन्त्री नबोल्ने, यो देश अप्ठ्यारोमा पर्न थालेको गतिविधि केही मान्छेले गर्यो क्या हो प्रधानमन्त्रीज्यू बताइदिनुहोस् न साँचो कुरा भन्दा मधेसी मोर्चाले भीम रावललाई कारवाही गर्ने। नेपाली जनताले यो सुन्यो भने त सबै हाँस्लान् र कति फटाइको पनि पराकाष्ठा रहेछ भनेर सबैले भन्लान्, मलाई त्यस्तो लाग्छ।
अब चुनाव हुँदैन त,
त्यसकारण चुनाव त नहुने प्रश्नै छैन। यदि यो नेपालको संविधानमा जुन व्यवस्था छ तदनुकूल हामीलाई अहिलेका जुन कानुनहरू छन्, हामीले हिजो पनि
कसरी हुन्छ? जस्तो
अँ
एकदम छोटो बाटोबाट कानुन ल्याएको हाम्रो विगतको अनुभव छ।
अफिसमा।
यदि यो सरकारको आशय चुनाव गराउने छ, यो देशलाई राम्रो बाटोमा पुर्याउने, नेपाली जनताको लोकतन्त्रको जुन प्राप्ति र त्यसलाई संस्थागत गर्ने आकाङ्क्षा छ त्यसको सम्मान गर्ने हो भने नेकपा एमाले विपक्षी दलको हैसियतबाट रचनात्मक रूपमा सरकारलाई सहयोग गर्न तयार छ।
अँ अँ अँ। ल ल ल।
मैले त्यो अस्तिको जुन 19 गतेको पुसको सूचना पनि सरकारलाई सहयोग गर्नको लागि न यस्तो सुने के हो भनेर सहयोग गर्न न भने हो। मेरो असहयोग गर्ने धारणा भएको थियो त म त बाहिर पत्रिकामा आएर यस्तो हुँदा पनि सरकारले रमिता आएर भन्थेँ नि म।
उसो मधेसी मोर्चा मानेन भीमरावले चाहिँ मधेसी मोर्चा नमाने चुनावमा जानुपर्छ होइन?
मधेसी मोर्चाले किन नमान्ने?
होइन,
मधेसी मोर्चा लोकतन्त्र मान्छ कि मान्दैन?
संविधान संशोधन नभइकन जाँदैन भनेको छु मैले।
संविधान संशोधन निर्वाचन गर्नुको लागि आवश्यक छैन। यदि मधेसी मोर्चाका नेताहरूलाई तराई मधेसका जनतामाथि विश्वास छ, आफ्नो जुन कार्यसूची छ, आफ्ना भनाइहरू छन्, मेरा भनाइहरू त्यहाँको जनताको हितमा छन् भन्ने मधेसी मोर्चाका नेताहरूलाई लागेको छ भने म यहीँबाट उहाँहरूलाई भन्छु, तपाईँहरू जानुहोस् जनतामा, हामी पनि जान्छौँ। तराई मधेसका जनताले कसलाई मत दिन्छन् त्यही हामी फैसला गरौँ र हामीले ताजा जनादेश ल्याइसकेपछि अनि संविधानमा के के गर्नु पर्ला हामी गरौँ। संसारमा कहीँ पनि संविधान सभाबाट संविधान आइसकेपछि त्यो संविधान ताजा जनादेशमा नगएर संशोधन भएको कहीँ पनि छैन। तर हामीले संविधान जारी हुने बेलामा यो समानुपातिक समावेशी र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने सम्बन्धमा मधेसी मोर्चाले त्यो कुरालाई संशोधन गरियो भने मान्छ भन्ने भएको हुनाले हामीले त्यसलाई ल गरिदिउँ न त यति भनेर मूल्य चुकाएर संसारमा काहीँ नभएको काम त्यति बेला हामीले गरेका हौँ। आज कोही कोही मान्छे भन्छन् नेकपा एमालेका अध्यक्षले त वचन दिएको थियो, किन संशोधन गरेन? हामीले त आफ्नो वचन अनुसार संशोधन गऱ्यौँ, तर त्यो संशोधनबाट समस्या समाधान हुन्छ भनियो, धोका दिइयो। अहिले के भनिँदैछ, यो चारवटा पनि लिइहाल्नु, ठुलो महाभारत पछि गरौँला। के भनेको यो? मलाई लाग्छ जनताले यो राम्ररी बुझेका छन्।
उसो चुनाव गर्न यो सरकार सफल हुँदैन, असफल हुन्छ प्रचण्ड सरकार अहिलेसम्मको हेर्दाखेरि।
यो सरकारको यो देशलाई दिगो शान्ति, हाम्रा उपलब्धिहरूलाई संस्थागत गर्ने भित्रबाट आशय छ भने चुनाव हुन नसक्ने कुरै छैन, हामी मद्दत गर्न तयार छौँ। तर यो सरकारलाई भित्रबाट यो देशलाई तहसनहस गर्ने, यसको लोकतन्त्रलाई छिन्नभिन्न गर्ने, मधेस तराई पहाड जनजाति दलितका कुरा उठाएर जाति समुदायको बिचमा झगडा लगाउने, यदि यो दुराशयका साथ सरकारमा बसिया छ भने त अब सुतेको मान्छेलाई पो बिउजाउन सकिन्छ, सुतेको बहाना गर्नेलाई त यताबाट कोट्याउनु भयो भने उता पल्टिन्छ, उताबाट कोट्याउनु भयो भने यता पल्टिन्छ। धन्यवाद। अरू केही छ कि?
एकछिन।
यो संविधान संशोधन नभइकन।